के हजुरहरू जर्मनीमा आउसबिल्डुङ गर्न आउन चाहनुहुन्छ? के हजुरहरूलाई थाहा छैन आउसबिल्डुङ कसरी सुरु गर्ने भनेर? अथवा आउसबिल्डुङको लागि के के चाहिन्छ, आउसबिल्डुङमा कति पैसा कमाइन्छ, आउसबिल्डुङमा आएर चाहिँ यहाँ कहाँ बस्ने, आउसबिल्डुङमा आउँदा रिक्वायरमेन्ट के के हुन्छ, आउसबिल्डुङमा चाहिँ मिनी जब गर्न मिल्छ कि नै, आउसबिल्डुङमा चाहिँ ब्लक एकाउन्ट चाहिन्छ कि नै, आउसबिल्डुङमा आउँदाखेरि चाहिँ क्लास 11-12 को मार्क्सले असर गर्छ कि नै, अथवा आउसबिल्डुङमा आएपछि चाहिँ स्विजरल्यान्ड घुम्न जान मिल्छ कि नै, अथवा एउटा आउसबिल्डुङबाट अर्को आउसबिल्डुङ चेन्ज गर्न मिल्छ कि नै, अथवा आउसबिल्डुङ कति थरी हुन्छ, आउसबिल्डुङमा चाहिँ कति पैसा कमान्छ, यस्तै प्रश्न प्लस अरू थप 20 प्रश्नको चाहिँ आज चाहिँ म यो भिडियो लिएर आएको छु होइन। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण हुनेवाला छ, त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। पपकर्न कोक लिएर चाहिँ ट्याक्क रेडी भएर चाहिँ बस्नुहोस् है।
अच्छा, ठीक है।
नमस्ते, म मनोज न्यौपाने। अब ढिला नगरी भिडियो सुरु गरौँ है त। फर्स्ट प्रश्न चाहिँ आउसबिल्डुङ भनेको के हो? आउसबिल्डुङ भनेको चाहिँ एउटा भोकेसनल ट्रेनिङ हो, जसमा चाहिँ हजुरहरूले काम पनि गर्नुहुन्छ, सिक्नुहुन्छ अनि स्कुल पनि जानुहुन्छ। अनि आउसबिल्डुङ गर्दाखेरि सिधै पैसा पनि कमाइन्छ है। सेकेन्ड क्वेसन, आउसबिल्डुङको लागि रिक्वायरमेन्ट के के चाहिन्छ त नेपालबाट? आजकल चाहिँ सबसे मेन इम्पोर्टेन्ट भनेको चाहिँ ल्याङ्ग्वेज, जुन चाहिँ हजुरहरूले मिनिमम B1 तर धेरै जसो चाहिँ B2 गरेको एकदम राम्रो हुन्छ। अरू भनेको त अब मोटिभेट
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यस्तो मोटिभेसन लेटर, सिभी, क्लास 12 को सर्टिफिकेट भयो भने राम्रो। अनि अरू त अब पासपोर्ट, यो त हजुरहरूलाई थाहै छ सबै कुराहरू, स्कुलको सर्टिफिकेट अनि त्यहाँबाट कम्पनीसँगको कन्ट्र्याक्ट है। थर्ड क्वेसन, आउसबिल्डुङ गर्न साँच्चै नै कति उमेर चाहिँ हुनुपर्छ त? यसमा चाहिँ खासै एज लिमिट छैन। हजुरहरू चाहिँ यदि 18 वर्षको हुनुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। अनि यदि हजुरहरू चाहिँ 30-35 वर्षको हुनुहुन्छ भने पनि आउसबिल्डुङ स्टार्ट गर्न मिल्छ। हो, त्यही भएर चाहिँ यो एजको कुरोमा चाहिँ होइन, जति थोरै हुनुहुन्छ त्यति चाहिँ हजुरहरूलाई चाहिँ अलिकति पोजिटिभिटी हुन्छ अथवा हजुरहरूलाई चाहिँ अलिकति लिने चान्स हुन्छ। तर यदि हजुरहरूको उमेर 30-35 छ, हजुरहरू मोटिभेटेड हुनुहुन्छ, ल्याङ्ग्वेज राम्रोसँग बोल्नुहुन्छ, हजुरहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ त्यो बेरुफमा भने चाहिँ हजुरहरूले चाहिँ आउसबिल्डुङ स्टार्ट गर्न चाहिँ मिल्छ। नम्बर 4 भनेको चाहिँ आउसबिल्डुङ गर्दाखेरि चाहिँ कति स्यालेरी पाइन्छ त? सुरुमै भन्छु, यो चाहिँ आउसबिल्डुङ हेरी हेरी हुन्छ, तर अन एन एभरेज आउसबिल्डुङमा चाहिँ फर्स्ट महिनामा चाहिँ 1000 युरो ब्रुटो, यो चाहिँ ट्याक्स नकाटेर। यदि ट्याक्स काट्यो भने चाहिँ आउन सक्छ त्यही 800, 850, 860 आउन सक्छ। अनि सेकेन्ड इयर, थर्ड इयर चाहिँ बढ्दै जान्छ, 50 युरो, 100, 150, यो पनि आउसबिल्डुङ हेरी हेरी हुन्छ। त्यही भएर चाहिँ सेकेन्ड इयरमा चाहिँ 1100 युरो ब्रुटो हुनसक्छ, थर्ड इयरमा चाहिँ 1200 युरो ब्रुटो हुनसक्छ। यो चाहिँ आउसबिल्डुङ हेरी हेरी हुन्छ, त्यही हो। नम्बर 5 भनेको के आउसबिल्डुङको स्यालेरीले चाहिँ जर्मनीमा सर्भाइभ गर्न सकिन्छ त आउसबिल्डुङ गर्दाखेरि? एन्सर हो, सकिन्छ। किनभने चाहिँ यहाँ चाहिँ 800 युरो, 900 युरो चाहिँ हाम्रो खातामा आइरहेको हुन्छ। हामीले चाहिँ एउटा सिम्पल रुम चाहिँ रेन्ट गरियो भने पनि 400 युरो जति लाग्छ। अनि खाना 150, 200 युरो, टिकट गरेर चाहिँ हामी चाहिँ यहाँ मजाले बसेर खाएर मजाले आउसबिल्डुङ गर्न सकिन्छ। घरबाट पैसा पठाइदिन चाहिँ पर्दैन है त यहाँ चाहिँ। प्रश्न 6 भनेको चाहिँ आउसबिल्डुङ गर्दाखेरि चाहिँ स्कुल जानुपर्छ कि नै त? आउसबिल्डुङ गर्दाखेरि चाहिँ स्कुल जानुपर्छ। त्यो स्कुल चाहिँ जर्मनमै पढ्नुपर्छ। अनि त्यहाँबाट हो पनि आफ्नो आउसबिल्डुङ हेरी हेरी हुन्छ। कुनै कुनै आउसबिल्डुङमा चाहिँ हप्ताको एक दिन स्कुल, 4 दिन काम, अथवा अर्को हप्ता चाहिँ 2 दिन स्कुल, 3 दिन काम हुन्छ। अनि त्यहाँबाट अब यो म चाहिँ अब कुकको आउसबिल्डुङ गरेको भएँ, त्यही भएर चाहिँ मेरो चाहिँ ब्लक उन्टरिक्ट हुन्थ्यो। त्यो भनेको चाहिँ लगभग एक महिना स्कुल, 3 महिना काम, फेरि अर्को एक महिना स्कुल, 3 महिना काम, यसरी चाहिँ हाम्रो ब्लक उन्टरिक्ट हुन्थ्यो। अनि फ्लेगेको पनि यही हो जस्तो लाग्छ मलाई नर्सिङहरूको। अनि अरूहरू चाहिँ आउसबिल्डुङ हेरी हेरी हुन्छ, तर एट the end school जानुपर्छ, पढ्नुपर्छ जर्मनी भाषामा है त। प्रश्न नम्बर 7, आउसबिल्डुङ गर्दाखेरि चाहिँ कति घन्टा काम गर्नुपर्छ त? आउसबिल्डुङमा चाहिँ अन एन एभरेज चाहिँ 8 घन्टा मात्रै काम हुन्छ। यदि हजुरहरूको स्कुल छ भने चाहिँ हजुरहरू चाहिँ काममा आउनु पर्दैन, हजुरहरू चाहिँ स्कुलमै जानुपर्छ। आउसबिल्डुङको काम चाहिँ 8 घन्टा मात्रै भए पनि आउसबिल्डुङको टाइम टेबल चाहिँ आउसबिल्डुङ अनुसारको फरक फरक हुनसक्छ। अब मेरो चाहिँ 1:30 बजीदेखि साँझको 10 बजीसम्म हुन्छ। धेरै जसोको चाहिँ बिहान 7 बजीदेखि 3:30 त्यस्तैसम्म हुन्छ। फ्लेगेको फेरि राति पनि हुन्छ, त्यही भएर यो चाहिँ आउसबिल्डुङ हेरेर हुन्छ है त। नम्बर 8, आउसबिल्डुङ गर्दाखेरि चाहिँ कति दिन छुट्टी पाइन्छ त एक वर्षमा? यो चाहिँ अब हप्ताको 2 दिन त छुट्टी हुन्छ हुन्छ। यदि हजुरहरूको यो पनि आउसबिल्डुङ हेरेर हुन्छ। धेरै जसो आउसबिल्डुङमा चाहिँ शनिबार आइतबार बिदा हुन्छ भने यो नर्सिङ, कुक अनि यो होटेल फाकफ्राउ, होटेल फाकमानको चाहिँ हेरी हेरी हुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो अब शुक्रबार र सोमबार पनि हुनसक्छ, हप्ताको दुईचोटि त हुन्छ, तर छुट्टा छुट्टै समयमा यो चाहिँ हेरी हेरी हुन्छ। अनि अर्को भनेको चाहिँ एउटा उर्लाउ भन्छ, यो भनेको चाहिँ भ्याकेसन हुन्छ। अनि यो भनेको चाहिँ लगभग 30 दिन भनेको चाहिँ 6 विक्स के 6 हप्ताको चाहिँ हजुरहरूले चाहिँ आउसबिल्डुङभरि छुट्टी लिनु पाइन्छ। हो त्यहाँ हजुरहरू यदि स्कुल जानुपर्छ भने चाहिँ स्कुल जाने समयमा चाहिँ हजुरहरूले चाहिँ भ्याकेसन लिनु मिल्दैन। अनि हजुरहरू चाहिँ स्कुल बाहेक चाहिँ काम गर्दाखेरि चाहिँ 6 हप्ता चाहिँ हजुरहरू चाहिँ घरमै बस्ने अथवा कतै घुम्न जान चाहिँ पाउनुहुन्छ, प्लस हप्ताको 2 दिन बिदा त हुन्छ हुन्छ। नम्बर 9, कुन कुन आउसबिल्डुङ छ त जर्मनीमा? अब यसो रिसर्च अनुसार चाहिँ जर्मनीमा चाहिँ 300 भन्दा धेरै आउसबिल्डुङहरू छन्, जस्तै cook, nursing, hotel line, IT, electric, Mechatroniker, Verkäufer, र अरू धेरै प्रोफेसनहरू छ होइन। यो चाहिँ हजुरहरू चाहिँ यदि यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरहरू गुगलमा गएर धेरै प्रोफेसनहरू चाहिँ सर्ट आउट गर्न सक्नुहुन्छ, किनकि भिडियो लामो हुन्छ नि त सबै भन्न थाल्यो भने।
ठीक है, समझ गया।
नम्बर 10, हाउस बिल्डिङ गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ ब्लक एकाउन्टको बनाउनु पर्छ कि पर्दैन त? नर्मली चाहिँ हाउस बिल्डिङ गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ ब्लक एकाउन्ट बनाउनु पर्दैन, किनभने चाहिँ हजुरहरू यता आएर पैसा पनि कमाउनुहुन्छ, त्यो पैसा चाहिँ हजुरहरू चाहिँ यता बस्नु पाउनुहुन्छ, खान मिल्छ, सबै गर्न मिल्छ। त्यही भएर चाहिँ यो जर्मनको गभर्मेन्टले चाहिँ हजुरहरू चाहिँ ल परिपक्व हुनुहुन्छ है, जर्मनीमा आएर चाहिँ उहाँहरू चाहिँ अब आफै इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ है भनेर चाहिँ उनीहरूले चाहिँ ब्लक एकाउन्ट नमागेको है। नम्बर 11, नेपालको क्लास 11 को 12 को मार्क्सले चाहिँ हाउस बिल्डिङको लागि फरक पर्छ कि पर्दैन त? साँच्चै भन्नुपर्दा हजुरहरू पास भए पुग्छ, अरू हजुरहरूको यो मार्क्स चाहिँ म्याटर गर्दैन है। नम्बर 12, म चाहिँ नेपालमा होटेल म्यानेजमेन्ट पढेको छु, जर्मनीमा चाहिँ नर्सिङको हाउस बिल्डिङ गर्न मन आयो, अथवा म चाहिँ 11 12मा चाहिँ बिजनेस पढेको छु, मलाई चाहिँ जर्मनी आएर चाहिँ आइटीको हाउस बिल्डिङ गर्न मन लाग्यो भने चाहिँ हजुरहरूले चाहिँ टोटल्ली मिल्छ। हजुरहरूको यदि जिरो एक्सपिरियन्स छ भने पनि हजुरहरू चाहिँ हाउस बिल्डिङ स्टार्ट गर्न सक्नुहुन्छ। हजुरहरूमा अलिकति एक्सपिरियन्स छ भने चाहिँ हजुरहरूको लागि पोजिटिभ हो, तर त्यस्तो एक्सपिरियन्स चाहिँ चाहिँदैन, किनकि हामीहरू हाउस बिल्डिङ सिक्नको लागि आउने हो, ताकि हामी काम गर्न आउने हो है। फेरि नम्बर 13, हाउस बिल्डिङ र स्टडी गर्न आउनेमा चाहिँ फरक के छ त? अब हाउस बिल्डिङमा चाहिँ हजुरहरू पढ्दै पनि कमाउनुहुन्छ, हजुरहरूले यहाँ प्र्याक्टिकल एकदम धेरै सिक्नुहुन्छ र 3 वर्षपछि चाहिँ हजुरहरू चाहिँ यहाँको एउटा वर्करको रूपमा निस्किनुहुन्छ, स्किल वर्करको रूपमा। अब स्टुडियम भनेको चाहिँ अब त्यहाँ एकदम धेरै थ्योरी हुन्छ, अब थ्योरी पनि अनि भोलि पर्सि हुन्छ नि, हामीले यहाँ टक्क खाना पकाएर ल्याएर अनि स्टेडियम गरेको मान्छेहरूलाई टक्क सिग्नेचर गरिदिने हो कि, त्यस्तो हुनसक्छ है फेरि स्टेडियमको पावर चाहिँ।
के बोले भाइ? अब के बोले? के बोले?
नम्बर 14, हाउस बिल्डिङ गर्दाखेरि चाहिँ मिनी जब गर्न मिल्छ कि नै? यो पनि एकदम धेरैजनाको प्रश्न हो कि हजुरहरू यता आएपछि चाहिँ 6 महिना चाहिँ हजुरहरू चाहिँ यता जर्मनीसँग त्यो कार्डहरू बनाउनुपर्छ, के के त्यो डकुमेन्टेसन, हजुरहरूको इन्सुरेन्स, हजुरहरूको हेल्थ इन्सुरेन्स त्यो सबै बनाउनु पर्छ नि। धेरै जसो केसमा चाहिँ पाइन्छ, तर यो मतलब होइन कि हजुरहरू चाहिँ यदि हाउस बिल्डिङमा मिनी जब गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ धेरै जसो चाहिँ आफ्नो कम्पनीलाई पनि सोध्नुपर्छ र पर्मिसन लिनुपर्छ, किनभने चाहिँ अब शनिबार आइतबार छुट्टी हुन्छ, त्यहाँ चाहिँ हजुरहरू चाहिँ टक्क बाहिर काम गर्न जानुहुन्छ, अनि फेरि सोमबार हुन्छ नि, फेरि काममा जाँदा हजुरहरू झ्याप भएर जाने, अल्छी भएर जाने, थकाइ लाएर जाने भने त अब उनीहरू त फेरि एकदम झकास पुरै हुने भयो नि त, ओ यसलाई हिजो अस्ति छुट्टी दिएको थियो कहाँ गएर आयो जस्तो। त्यही भएर चाहिँ यो चाहिँ धेरै जसो केसमा चाहिँ कम्पनीलाई पनि सोध्नुपर्छ है त। नम्बर 15, हाउस बिल्डिङ गर्दाखेरि चाहिँ नेपाल पैसा पठाउनु मिल्छ कि नै त? पैसा पठाउन मिल्छ, तर हजुरहरूले कमाएको, हजुरहरूले रेन्ट तिरेर खाएर बसेर बचेको पैसा चाहिँ पठाउनु मिल्छ। अन एभरेज चाहिँ 100, 200, 300, 400 युरो, यो चाहिँ अब आफ्नो खर्च हेरी हेरी हुन्छ है। नम्बर 16 चाहिँ हाउस बिल्डिङमा चाहिँ हजुरहरू फाइनल इक्जाम फेल हुनुभयो भने चाहिँ के चाहिँ हुन्छ त? यो पनि एकदम धेरैजनाको प्रश्न हो। यसमा चाहिँ के हुन्छ भने सुरुमै भन्छु म, हाउस बिल्डिङमा चाहिँ लगभग फेल चाहिँ हुँदैन है। लगभग आजसम्म मैले कोही पनि चिनेको छैन फेल हुन्छ भनेर, हजुरहरू पनि डराइहाल्नु चाहिँ पर्दैन है। यदि फेल भइहाल्यो भने चाहिँ हजुरहरू चाहिँ त्यही हाउस बिल्डिङ फेरि 6 महिना चाहिँ कन्टिन्यू गर्न पाउनुहुन्छ, अनि फेरि पढ्ने, फेरि इक्जाम दिने, तर फेल चाहिँ हुँदैन है, लगभग हुँदैन क्या, लगभग। नम्बर 17, हाउस बिल्डिङ कति वर्षको हुन्छ त? यो पनि हेरी हेरी हुन्छ। हाउस बिल्डिङ लगभग 2 वर्षदेखि 3.5 वर्षको चाहिँ हाउस बिल्डिङहरू हुन्छन् है। नम्बर 18, हाउस बिल्डिङ कतिको गाह्रो हुन्छ त? अब सुरु सुरुमा आउँदाखेरि चाहिँ अब भाषा बुझिँदैन, त्यो चाहिँ अब उभिनु पर्ने ठाउँमा 8 घन्टा उभिनु पर्ला अरे। म पनि त्यो उभिएको नेपालमा बसिरहेको भए नि यहाँ उठ्दा त्यो खुट्टा दुख्ने, हात दुख्ने, दिमाग खराब हुने, त्यो चाहिँ नर्मल हो। तर अब कति बेला चाहिँ गाह्रो हुनसक्छ भन्दा यदि हजुरहरूले चाहिँ त्यो नचाहेको हाउस बिल्डिङ चाहिँ चुज गरेर आउनुभयो र यहाँ हजुरहरूलाई त्यहाँ इन्ट्रेस्ट नै छैन भने चाहिँ त्यति बेला चाहिँ गाह्रो हुनसक्छ है। नत्र अरू मन लाएर आउनुभएको हाउस बिल्डिङमा त अब हल्काफुल्का गाह्रो त भइहाल्छ, सिक्ने समयमा त अब स्ट्रगल समयमा गाह्रो भइहाल्छ, जस्तो कि मलाई पनि भएको थियो। अब यसको एक्सपिरियन्स चाहिँ म पार्ट 2 लिएर आउँदैछु युट्युबमा, त्यहाँ पनि हेर्नु होला। नम्बर 19, हाउस बिल्डिङ गर्दा गर्दै हाउस बिल्डिङ चेन्ज गर्न मिल्छ कि मिल्दैन त? यो केसमा चाहिँ अब यदि हजुरहरूलाई साँच्चै चेन्ज गर्नु मन छ, अर्को कम्पनीको चाहिँ हजुरहरूले कन्ट्याक्ट पाइसक्नु भएको छ, सबै सिग्नेचर गरेर स्कुलको सबै फर्मुलाहरू भरेर सबै रेडी हुनुहुन्छ र कम्पनीले हजुरहरूले अगाडि नै भनिसक्नुभयो भने चाहिँ धेरै जसो केसमा चाहिँ मिल्न चाहिँ मिल्छ है। तर कम्पनीहरूलाई सकेसम्म अगाडि नै भन्दा चाहिँ राम्रो हुन्छ है। नम्बर 21, हाउस बिल्डिङ गर्न आउँदा कता बस्ने त, कसले खोजिदिन्छ त? हो यो चाहिँ हजुरहरूको कम्पनीसँग इन्टरभ्यू हुँदा चाहिँ उनीहरूलाई हजुरहरूले सोद्धा पनि हुन्छ, अथवा कतिपय केसमा चाहिँ उनीहरूले पनि खोजिदिन्छ, अथवा यदि हुँदै भएन भने चाहिँ उनीहरूले खोजिदिन्छ, अथवा हजुरहरूले यता चिनेको मान्छेले पनि खोजिदिनुहुन्छ, अथवा हजुरहरूले उताबाट पनि अनलाइनबाट पनि खोज्न सक्नुहुन्छ है। तर धेरै जसो केसमा चाहिँ हजुरहरूको कम्पनीले चाहिँ यसमा हेल्प गर्छन् है। नम्बर 22, हाउस बिल्डिङ गर्दाखेरि अथवा स्कुल जाँदाखेरि चाहिँ हजुरहरू ढिलो जानुहुन्छ, अल्छी गर्नुहुन्छ भने के चाहिँ हुन्छ त?
अब सुरुमा चाहिँ यदि हजुरहरू चाहिँ स्कुल ढिला जानुहुन्छ भने चाहिँ त्यो स्कुलले चाहिँ हजुरहरूको कम्पनीलाई भन्छ यो चाहिँ यस्तो यस्तो ढिलो आउँछ, यस्तो यस्तो आउँदैन भनेर। अनि त्यहाँबाट कम्पनीले चाहिँ हजुरहरूलाई एक दुईचोटि सम्झाउँछ, अनि त्यहाँबाट आमानुङ दिन्छ, यो भनेको चाहिँ वार्निङ दिन्छ। यदि हजुरहरू चाहिँ अनि हरेक हप्ता त्यस्तै गर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ आउसबिल्डुङबाट निकाल्न पनि सक्छ है, निकाल्न भन्ने निकाल्न पनि सक्छ है। डराइहाल्नु चाहिँ पर्दैन, किनभने चाहिँ हामी नेपाली हो, हामी मेहनत गर्न आएको, त्यही भएर हामीले यस्तो चाहिँ गरिँदैन। म पनि पक्का छु, हजुरहरू पनि पक्का भएर आउनुहोस् है। नम्बर 23, आउसबिल्डुङ गर्दा गर्दै चाहिँ म स्विजरल्यान्ड घुम्न जान मिल्छ कि नै, म पोल्यान्ड घुम्न जान मिल्छ कि नै, म अस्ट्रिया घुम्न जान मिल्छ कि नै, म स्पेन घुम्न जान मिल्छ कि नै? अब एन्सर हो मिल्छ, तर कसरी भन्दाखेरि हजुरहरूको चाहिँ एउटा आउफेन्टाल टिटेल आउँछ, हजुरहरू चाहिँ अनि जर्मनीमा बस्नुहुन्छ भनेर चाहिँ त्यहाँ देखाएको हुन्छ। अनि त्यहाँबाट त्यो आउफेन्टाल टिटेल चाहिँ भ्यालिड हुनुपर्छ। अनि त्यहाँबाट त्यो भ्यालिड भयो भने चाहिँ हजुरहरू चाहिँ जहाँ जाँदा पनि भिजा लाग्नु पर्दैन, यो युरोपभित्र भिजा लाग्नु पर्दैन। अनि हजुरहरू चाहिँ त्यही एउटा आउफेन्टाल टिटेल र हजुरहरूको नेपाली पासपोर्टले चाहिँ हजुरहरू चाहिँ मजाले घुमेर आउन सक्नुहुन्छ छुट्टीको समयमा है, फेरि कामको समयमा होइन फेरि। नम्बर 24, आउसबिल्डुङ गर्दाखेरि चाहिँ हजुरहरू बिरामी हुनुभयो भने चाहिँ के चाहिँ हुन्छ त? अब आउसबिल्डुङको समयमा चाहिँ बिरामी हुनुभयो भने चाहिँ हजुरहरूको नजिकको एरियामा चाहिँ एउटा हाउस आर्च भन्ने हुन्छ डक्टर, हजुरहरू चाहिँ यता चाहिँ हाउस आर्चकोमा जानुपर्छ। अनि उनीहरूलाई हजुरहरूले भन्नुपर्छ कि मलाई के के भयो। अनि हजुरहरूले भनिसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ आफू अब मेमोराइज, रेकमेन्ड, सिपिआई, मोनिटर के के गरेर हुन्छ। अनि उनीहरूले चाहिँ एउटा क्राङ्क मेल्डुङ भन्ने लेखिदिन्छ, हजुर चाहिँ यो यो दिन चाहिँ काममा जान सक्नुहुन्छ, हजुरहरू बिरामी हुनुहुन्छ भनेर चाहिँ। अनि त्यहाँबाट त्यो क्राङ्क मेल्डुङ चाहिँ एउटा त्यो हुन्छ नि, एउटा चेटेले एउटा पेपर पाइन्छ, त्यो चाहिँ कम्पनी अथवा स्कुल हुँदैछ भने स्कुललाई पठाइदिनु भयो भने चाहिँ हजुरहरू चाहिँ काममा जानु पर्दैन। नम्बर 25, आउसबिल्डुङ गर्दाखेरि चाहिँ मेरो हेल्थ इन्सुरेन्स कतिको हुन्छ त? जर्मनी आइहाल्नुभयो भने चाहिँ प्राथमिकता हेल्थ इन्सुरेन्सलाई चाहिँ यहाँ लास्टै दिन्छ। यदि हजुरहरू चाहिँ यो हुन्छ नि यो आउसबिल्डुङको समयमा चाहिँ हजुरहरू बिरामी हुनुभयो अथवा काम गर्दा जति बेला पनि बिरामी हुनुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ यहाँको हेल्थ इन्सुरेन्सले चाहिँ लगभग कभर गर्छ नै सबै। त्यही कहिलेकाहीँ यदि हजुरहरू चाहिँ लामो समयसम्म हस्पिटल बस्नुभयो भने चाहिँ 10 युरो पर डे चाहिँ दिनुपर्छ बेडको लागि। कुनै त्यो मेडिसिन किन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ हल्का पैसा आफ्नै हाल्नुपर्छ, तर अन एन एभरेज चाहिँ आओका अथवा यो के के हुन्छ इन्सुरेन्सको नाम तिनीहरूले कभर गर्छ है। नम्बर 26, ल हजुरहरू यदि एक महिना बिरामी हुँदाखेरि अथवा एक महिना स्कुल हुँदाखेरि चाहिँ हामीलाई चाहिँ स्यालेरी आउँछ कि नै त आउसबिल्डुङकोबाट? एन्सर हो आउँछ। यदि हजुरहरू चाहिँ एक महिना बिरामी हुनुभयो भने चाहिँ मलाई चाहिँ आएको थियो है, अनि एक महिना बिरामी हुनुभयो भने चाहिँ आउसबिल्डुङमा स्यालेरी चाहिँ आइरहेको छ। अनि अर्को भनेको चाहिँ यदि हजुरहरू चाहिँ अब एक महिना स्कुल गइरहनु भएको छ, काममा आउनुभएको छैन भने पनि हजुरहरूले चाहिँ स्यालेरी चाहिँ मजाले पाउनुहुन्छ। नम्बर 27, आउसबिल्डुङ गर्दाखेरि खर्च चाहिँ के केमा हुन्छ त? अब सुरुमा भनेको चाहिँ अब हजुरहरू बस्नु पऱ्यो, रेन्ट भयो, त्यसपछि यो डोइसल्यान्ड टिकटहरू, ट्रेन चढ्नुपर्छ, डोइसल्यान्ड टिकट भयो, त्यसपछि खाना भयो, त्यसपछि हल्का फुल्का एक्स्ट्रा आफ्नो इन्सुरेन्स हुनसक्छ, दाँतको भयो है, अब के के को हुनसक्छ, इन्सुरेन्स भयो, पर्सनल खर्च भयो, बिजुली बत्ती भयो, वाइफाई भयो, यस्तै खर्च हुन्छ। अनि बचेको पैसा चाहिँ आफ्नो खातामा बच्छ, त्यसपछि घर पठाउनु भयो पठाउनु, इन्जोय गर्ने भयो इन्जोय गर्ने, त्यही हो है। आशा गर्छु यो भिडियोले चाहिँ हजुरहरूलाई एकदम धेरै हेल्प गर्यो होला। म के पनि आशा गर्छु भन्दा हजुरहरूलाई चाहिने क्वेसन आउसबिल्डुङको लागि चाहिँ मैले यो भिडियोमा चाहिँ दिएँ होला होइन। म एकदमै खुसी छु हजुरहरूलाई चाहिँ यसरी सहयोग गर्न पाउँछु। म टिकटकमा भिडियो हालेर सहयोग गर्न पाइरहेको छु, म इन्स्टामा फन्नी भिडियो हाल्छु, अथवा टिकटकमा अर्को च्यानल पनि छ मनोज क्लिप्स भन्ने, त्यहाँ पनि मैले रियल लाइफ देखाउँछु, म कहाँ कहाँ घुम्न जान्छु, के के गर्छु त्यहाँ पनि देखाउँछु, मनोज इन जर्मनीमा पनि देखाउँछु। म एकदमै खुसी छु हजुरहरूलाई हेल्प गर्न पाएर होइन। हजुरहरू पनि खुसी नै हुनुहुन्छ होला। यदि हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ हेल्प लाग्यो अथवा अन्तिमसम्म हेर्नुभयो भने चाहिँ एउटा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूलाई के प्रश्न छ अथवा यो प्रश्नले हेल्प गर्यो कि नै हजुरहरूलाई, अथवा मैले अर्को प्रश्नमा कसरी इम्प्रुभ गर्न सक्छु सबै चाहिँ कमेन्टमा लेखिदिनु होला, त्यसले पनि मलाई मोटिभेट मिल्छ। अनि अर्को युट्युब भिडियोमा चाहिँ मैले चाहिँ जर्मनी चाहिँ 4 वर्ष भयो आएको होइन। अनि अर्को भिडियोमा चाहिँ मैले कुकको आउसबिल्डुङ सकेर चाहिँ अहिले म कुक अन्तर्गत काम गर्दैछु। अर्को भिडियोमा चाहिँ मैले कुकमा कस्तो हुन्छ अथवा नर्मली आउसबिल्डुङमा चाहिँ कस्तो हुन्छ, आउसबिल्डुङ पिरियडमा के के गर्नुपर्छ, कस्तो हुन्छ, के हुन्छ, अथवा आउसबिल्डुङ सकेपछि भिजा प्रोसेसहरू के के हुन्छ, काम कसरी खोज्ने, यताउता सबै डिटेल इन्फर्मेसन चाहिँ अर्को युट्युब भिडियोमा आउनेछु। सब्सक्राइब चाहिँ गरिराख्नु होला, मेरो टिकटक पनि भिजिट गरिराख्नु होला। यति बोलेँ कि आधी घन्टा बोलिया बोलेछु, त्यही भएर जिब्रै रटपट्टि राखेँ। अनि हजुरहरूको साथीहरू चाहिँ आउसबिल्डुङ गर्न चाहनेहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् है, सेयर। युट्युब च्यानलमा चाहिँ फेरि म स्पेन घुमेको, पोर्चुगल घुमेको, सबै घुमेको भ्लग पनि आउँछ, इन्टरटेनमेन्ट प्लस इन्फर्मेसन है त। Thank you. TikTok पनि मनोज इन जर्मनी पनि भिजिट गर्नु होला। आजको लागि चाहिँ बाई, सबैजनालाई धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएकोमा।